दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। पोखरामा प्रचण्ड र माधव कुमार नेपाल विरुद्ध उत्रिए व्यापारीहरू। प्रचण्ड र माधव कुमार नेपाल विरुद्ध नाराबाजी, आक्रमणको प्रयास। 24 वर्षीय सन्देश एमाले महाधिवेशनको प्रतिनिधि। बाँके राष्ट्रिय निकुञ्जमा पर्यटकको चहल पहल बढ्यो। एनआरएनए को एकताबाट नेपालका राजनीतिक दलहरूले सिक्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्की एनआरएनएसँग प्रधानमन्त्री आफ्नो माटोको लागि के कति सक्नुहुन्छ गर्नुहोस्। मिलन पाण्डे भन्छन् केही दिन कुलिङ पिरियड लिन्छु, त्यसपछि अगाडि बढ्छु। कांग्रेस नियमित महाधिवेशन पक्षधरले बोलायो भेला। महाधिवेशनका लागि छनौट भएका प्रतिनिधिहरूलाई एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको शुभकामना। कमान्डर बसन्त भट्टराईको दावी, दुर्गा सुवेदीमाथि पैसा चोरी र भारतबाट प्रयोग भएको आरोप छ। रासपा संघको एकतामा मिलन पाण्डे सामेल नहुने। एनआरएनए को एकताबाट नेपाली राजनीतिक दलहरूले सिक्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। एनआरएनए बीच ऐतिहासिक एकता दिगो कायम होस्, संचार मन्त्री खरेल। बझाङ केन्द्रबिन्दु भएर भूकम्पको धक्का, भर्खरै आयो भूकम्प। भूकम्पको धक्काले मानिसहरूको भागाभाग। ओखलढुङ्गाबाट सबै 12 जना प्रतिनिधि ईश्वर पोखरेल निकटका आए। केपी ओलीलाई अप्ठ्यारो पर्ने संकेत। प्रत्यक्ष निर्वाचित प्रणाली राख्न चाहने हो भने घोषणा पत्रमै लेखेर चुनावमा जानुपर्छ। रक्षा बम। कांग्रेसको विशेष महाधिवेशन गर्दा के के परिवर्तन हुन्छ त? कांग्रेस संस्थापक निकट 28 केन्द्रीय सदस्यको बैठक बस्दै कुनै पनि धर्म वा समुदायलाई होच्याउने मेरो नियत होइन, प्रधानमन्त्री कार्की। पश्चिममा डोटी बाहेक सबै जिल्लामा एमालेको महाधिवेशन प्रतिनिधि छनौट सकियो। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील पार्टीको आज हुँदैछ एकता। समानुपातिक उम्मेद्वार छनौट गर्न रासपाले लिएका 5वटा सिद्धान्त के के हुन् त? र रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई आउँदो बिहिबार हुने। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल विरुद्ध व्यापारीहरू आन्दोलनमा उत्रिएका छन्। आज पोखराको मानवाधिकार चोकमा नेकपाको आयोजना गरेको सभास्थलमा व्यापारीहरूले विरोध प्रदर्शन गरेका हुन्। नेकपाका कार्यक्रमले व्यापारीहरूको मारमा परेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। व्यापारीहरूले गरिखान देऊ लगायतका माग राख्दै प्रदर्शन गर्दै सडकमा सभा आयोजना गर्न दिनेलाई कारवाही गर्न समेत माग गरेका छन्। आज आयोजित नेकपाको सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। पुष्पकमल दाहाल प्रचण्डले माओवादी छोडेर नेकपा एकीकृत समाजवादी छोडेर माधव कुमार नेपाल लगायतकाहरूले 16 दल मिलाएर नयाँ पार्टी बनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीले देशैभरि कार्यक्रम गर्दै हिँडिराखेको बेला आज पोखरामा कार्यक्रम रहेको छ। पोखराको कार्यक्रममा व्यापारीहरूलाई घाटा भएको र व्यापारीहरूले व्यापार गरी खान नपाएको बाटोमै कार्यक्रम राख्न दिएको भन्दै आन्दोलित भएका छन् भने माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका शीर्षस्थ नेताहरू आज पोखरामा रहेका छन्। त्यस्तै विवेकशील साझा पार्टीका नेता मिलन पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संघको एकता प्रक्रियामा सामेल नहुने भएका छन्। उनले आइतबार सामाजिक सञ्जालमा लेखेका छन्, रासपाको एकीकरणमा जुट्नु भएको सबै साथीहरूलाई शुभकामना छ, म यो एकीकरणमा सामेल छैन। उनले अगाडि लेखेका छन्, अब केही समय, केही दिन वा केही महिना कुलिङ पिरियड लिन्छु, त्यसपछि नयाँ तरिकाले राजनीतिक यात्रा सुरु गर्नेछु। पाण्डेले भनेका छन्, आजदेखि म पनि स्वतन्त्र भएँ, विवेकशील पनि स्वतन्त्र भयो। विवेकशील नेपाली दल हुँदा सुरुवाती चरणमा उनले 85% मत पाएर अध्यक्ष बनेका थिए। पछि विवेकशील साझा पार्टीको संयोजक बनेका थिए। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा रहेका, विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गरेका छन्। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उनले नेपालमा आफ्नो सम्पत्ति सुरक्षित राख्न आग्रह गरेका छन्। जो विदेशमा हुनुहुन्छ उहाँहरूले नेपालमा एउटा आफ्नो स्थान चाहिँ राख्नुपर्छ, यहाँ मेटाउनु हुँदैन, चाहे एउटा फ्लाइट किन नहोस्, एउटा राख्नुपर्छ आफ्नो टेक्ने ठाउँ, उनले भनेका छन्। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उनले विदेशमा रहेका नेपालीको सम्पत्तिको सुरक्षा सरकारले गर्ने बताएकी छन्। उनले हाल विश्वभर बाहिरका मान्छेहरू बस्न नदिने खालको चलन चलेको उल्लेख गर्दै नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न आग्रह गरेकी छन्। उनले सरकारले गैर आवासीय नेपालीहरूको समस्या बिस्तारै सम्बोधन हुने बताएकी छन्। गैर आवासीय नेपालीहरूले विगतमा पनि सहयोग गरेको उल्लेख गर्दै उनले आगामी दिनमा पनि लगानी गर्न आग्रह गरेकी छन्। उनले गैर आवासीय नेपाली संघको एकताले नेपालमा रहेको राजनीतिक दलहरूलाई एकता गर्नुपर्ने सन्देश दिएको बताइन्। नेपालमा राजनीतिक दलहरूमा विभाजन देखिएको उल्लेख गर्दै उनले विभाजनले कसैलाई पनि राम्रो नगर्ने बताएकी छन्।
आज मध्याह्न 12:09 जाँदा बझाङको सोइपाल आसपास केन्द्रबिन्दु भएर भूकम्पको धक्का महसुस गरिएको छ। छिमेकी जिल्ला बझाङको सोइपाल हिमालमा केन्द्रबिन्दु बनाएर 4.4 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। सोइपाल हिमालमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले बाजुरामा पनि धक्का दिएको छ। पश्चिमी क्षेत्रमा भूकम्प आउन थालेपछि स्थानीय त्रसित बनेका छन्। भूकम्पीय जोखिममा रहेको सुदूरपश्चिम प्रदेशको बाजुरा बझाङसहित आसपासका स्थानीय त्रसित बनेका छन्। भूकम्पको धक्का महसुस गरिएपछि सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बाजुराले सबैमा आग्रह गरेको छ। विपद कुनै बाजा बजाएर नआउने भएकाले भूकम्प सहितका प्राकृतिक विपदबाट जोगिन सजग र सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। त्यस्तै महाधिवेशन प्रतिनिधि छनौटका लागि एमाले लुम्बिनी प्रदेश सर्वसमितिको प्रयास गरिए पनि 7वटा जिल्लामा निर्वाचन भएको छ। त्यस्तै सर्वसम्मत चुनाव सम्पन्न भएको भनिएको दुई जिल्लामा फेरि विवाद बाहिर आएको छ। विधि र प्रक्रिया विपरीत गरेर एकलौटी ढंगले प्रतिनिधि चयन गरेको भन्दै लुम्बिनी प्रदेश कमिटी सदस्य कृष्णप्रसाद भूषालले पार्टीको केन्द्रीय संगठन विभागमा उजुरी दर्ता गराएका छन्। उनले संगठन विभागको सर्कुलर विपरीत मतदाता नामावली तथा निर्वाचन कार्यतालिका नै प्रकाशित नगरी 10,500 प्रतिनिधिको हक अधिकार कुण्ठित गरी मनोमानी ढंगले प्रतिनिधि छानिएको बताए। दाङ जिल्ला सचिव सूर्य बहादुर डाङ्गीले भने पहिला आकांक्षीहरूसँग छलफल परामर्श गरी सूची टुङ्ग्याएको दावी गरेका छन्। यस्तै बाँके क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2 र 3 मा पनि होटेलको कोठामा बसेर निर्वाचन प्रक्रिया नगरी प्रतिनिधि चयन गरेको भन्दै कार्यकर्ताहरूले विरोध गरेका छन्। सामाजिक सञ्जालमा आक्रोश पोख्नेदेखि उजुरी दर्तासम्म क्रियाकलाप बाँकेमा देखिएका छन्। प्रदेश अध्यक्ष राधाकृष्ण कर्णेलले दुवै जिल्लाको विवाद उस्तै प्रकृतिको रहेको भन्दै केन्द्रीय संगठन विभागले छिट्टै उचित निकास निकाल्ने बताएका छन्। अध्यक्ष कर्णेलले पूर्वी रुकुम, प्युठान, बर्दिया, कपिलवस्तु र गुल्मीमा भने सर्वसम्मत रूपमा प्रतिनिधि चयन भएको हामीलाई जानकारी दिए। अन्य जिल्लाहरू अर्घाखाँची, रूपन्देही, पाल्पा, नवलपरासीमा निर्वाचन सम्पन्न भइसकेको छ। सर्वप्रथम त धरोटी बिगो र जरिमानाको हिसाब किताबसँगै अख्तियारको नीलडाम सहितको समाजवाद बोक्ने आँट गर्नुभएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक र यहाँप्रति कृतज्ञ केन्द्रीय कमिटिको कमरेडहरूलाई शुभकामना। सुशासनको नारामुनि बालुवाटार र अन्य विवादित जग्गाको तस्बिर राखेर देश दौडामा जाँदा पारदर्शी सुशासन र भ्रष्टाचार विरोधी आवाज अझै शक्तिशाली बन्ने आशा र विश्वासका साथ नै जीवनको उत्तरार्धमा यो जोखिम उठाउनु भएको होला, त्यसले सार्थकता पाओस् शुभेच्छा नै रहेको छ। यहाँहरूको 40 वर्ष लामो सम्बन्धबारे त थाहा भएन, तर गएको 20 वर्षको घटनाक्रम र उतार चढावबारे पुरै देश जानकार छ। माधव नेपालको नेतृत्वमा एमाले हुँदा नेकपा एमाले न पोथी न भाले भन्ने टुक्कालाई प्रचण्ड नेतृत्वको पार्टीमा रहेको हामीहरूले देशव्यापी बनायौं। पहिलो संविधान सभाको चुनावमा उपत्यकामा माधव नेपालले एक सिट पनि तालमेल गर्न मानेनन् भन्ने कुराको जानकारी त्यति बेला यहाँले नै गराउनु भएको थियो। कटवाल प्रकरणपछि यहाँहरूको सम्बन्धबारे त चर्चा गरी साध्य छैन, चर्चा नगर्ने हो भने सम्बन्धको आयामले पूर्णता पनि पाउँदैन। मलाई सम्झना छ, यहाँहरूको निर्देशनमा हामीले राजालाई दाम चढाएको एउटा फोटो प्रिन्ट गरेर माधव नेपालको निर्वाचन क्षेत्रकोमा वितरण गर्न लगायौं। त्यो कति नैतिकता थियो अनि कति राजनीतिक संस्कार, त्यतातिर म जान्न चाहन्न। माधव नेपालले चुनाव जिते फेरि सक्रिय राजतन्त्र ल्याउने कोसिस गर्छन् भन्ने यहाँहरूको गम्भीर विश्लेषणकै आधारमा हामीले त्यो फोटो वितरण गर्ने यहाँको निर्देशनलाई अनाम नगरको घुम्तीमा अड्डा जमाएर दृढतापूर्वक कार्यान्वयन गर्यौं। माधव नेपाल चुनावमा पराजित पनि भए। हामीले झक्कु प्रसाद सुवेदीलाई प्रदर्शनी मार्ग अगाडि अबिर र फुलमालाले ढाक्यौं। सायद कमरेड झक्कु सुवेदीलाई अबिर पखाल्न मात्रै एक साता लागे होला। आम मान्छेको बुझाइ थियो माधव नेपाल हराउने झक्कु गणतन्त्रको पहिलो सरकारको मन्त्री बन्नेछन्। त्यसो हुन सकेन। बरु जस्केलाबाट ल्याइएका माधव नेपाल 19 महिना प्रधानमन्त्री बने। त्यसपछि हामीले उपत्यकामा हाम्रो प्रभाव गुमायौं। कमरेड झक्कु गएको 1.5 दशकमा मन्त्री त बन्न सकेनन्। अस्ति भर्खरै राष्ट्रिय सभा अध्यक्ष हुने सम्भावना थियो, त्यो पनि भएन। बरु फेरि तिनै माधव नेपाल यस पार्टीको संयोजक हुँदा कुनै विभाग र भूगोलमा झक्कु सुवेदीलाई सोझै आदेश पालक बन्नुपर्ने गरी दण्डित नगरियोस्। माधव नेपाल पुरस्कृत र झक्कु सुवेदी दण्डित हुने कुरा नै माओवादी आन्दोलनको कन्ती बिजोगको एउटा अन्तिम प्रहसन थियो। पार्टी आदेशअनुसार भन्न त हामीले त्यति बेला उनी संविधान सभा चाहिने मान्छे हुन् पनि भन्यौं। यहाँले फेरि काँधमा बोक्नुभयो, उनले बताएका छन्। त्यस्तै शेरबहादुर देउवा कार्यवाहक सभापति खड्का नेता लेखक चुनाव अघि महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। चुनाव अघि महाधिवेशन गर्न नहुने कित्तामा नेतृत्वमा निधि र सिटौलाले गरिरहेका छन्। महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसको संस्थापन पक्षमै स्पष्ट दुई कित्ता देखिएको छ। सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखक लगायतका शीर्ष नेताहरू पुसभित्र नियमित महाधिवेशनको पक्षमा देखिएका छन्। संस्थापन समूहमै रहेका पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला चुनाव अगाडि महाधिवेशन गर्ने नहुने पक्षमा रहेका छन्।
सभापति देउवा स्वयं नियमित महाधिवेशनको पक्षमा देखिएपछि 1.5 महिनादेखि अनिर्णयबाट निकास निस्कन लागेको नेताहरूले जानकारी गराएका छन्। सभापति देउवाले नियमित महाधिवेशनको कार्यतालिका सोमबार बैठकमा ल्याउने कार्यवाहक सभापति खड्कालाई निर्देशन दिइसकेका छन्। पुस मसान्तभित्र नियमित महाधिवेशन गर्ने गरी सोमबारको बैठकमा प्रस्ताव पेश गरेर केन्द्रीय समितिको बैठक टुङ्गिने नेताहरूले जानकारी गराएका छन्। सभापति शेरबहादुर देउवा स्वयं नियमित महाधिवेशनको लागि अग्रसर हुँदा समेत पूर्व पदाधिकारी निधि र सिटौला चुनाव अघिको महाधिवेशन गर्ने नहुने अडानमा शीर्ष तहको बैठकमा राखिरहेका छन्। चुनाव अघि महाधिवेशन, चुनाव पछि गर्नुपर्ने विशेष वा नियमित विवादमा पार्टी अल्झिरहँदा सभापति देउवा नै अगाडि सरेका थिए। गत बिहिबारदेखि प्रत्येक दिन देउवा निवासमा शीर्ष तहका नेताहरूले छलफल चलिरहेको छ। हिजो शनिबार बैठकमा ब्रेक थ्रु हुन लागेको बैठकमा जानकारी गराइएको छ। यद्यपि निधि र सिटौला भने सहमत भइसकेका छैनन्। सभापति देउवा, कार्यवाहक सभापति खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, संस्थापक नेतृत्वका नेता डाक्टर शेखर कोइराला, नेता निधि सिटौला लेखक लगायतको बैठक बसेको थियो। देउवा निवास महाराजगञ्जमा निरन्तर भइरहेको बैठकमा फागुनको प्रतिनिधि सभा चुनाव, राष्ट्रिय सभा सदस्यको लागि हुने चुनाव, समानुपातिक तर्फको बन्द सूचीको तयारी लगायतको कारणले निर्वाचन गर्न महाधिवेशन गर्न नसक्ने अडान निधि र सिटौलाको रहेको थियो। पुसभित्र नियमित महाधिवेशनको कार्यतालिकामा आए बहुमत सदस्यले अस्वीकार गर्ने निधिले दावी गरेका थिए। संस्थापन समूहका केन्द्रीय सदस्यको बैठक नयाँ बानेश्वरमा राखेर शुक्रबार देउवा निवासको छलफलमा निधि र सिटौला पुगेका थिए। केन्द्रीय सदस्यहरूले आफ्नो पक्षमा रहेको दलिल पेश गर्दै बैठकमा निधिले भनेका थिए, हामी 90 जना साथीहरूले धेरै छलफल गरेका छौँ, सबैको धारणा निर्वाचन पछि मात्रै महाधिवेशन गरौँ भन्ने छ। संस्थापन पक्षका केन्द्रीय सदस्य गुरु बराल पुसभित्र नियमित महाधिवेशन गर्न नसकिने दावी गर्छन्। बरालले अनलाइन खबरसँग भने व्यावहारिक कुरा गर्नुपर्दछ, चुनावको तयारीमा लाग्ने कि महाधिवेशनमा हामी लाग्ने, पुसभित्र नियमित महाधिवेशन गर्ने कार्यतालिका आए बहुमतबाट पारित हुन सक्दैन उनले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले पोखरामा मानवाधिकार चोकमा गर्ने भनेको एकता सभा स्थलमा व्यापारीहरूले विरोध जनाएका छन्। नजिकै व्यापारीहरूले सभाको कारणले व्यापारमा असर परेको भन्दै विरोध जनाएका हुन्। उनीहरूले प्रचार र पम्पलेट सहित विरोध जनाएका थिए। गरी खान देऊ भन्ने माग सहित उनीहरूले विरोध जनाएका हुन्। पोखराको ट्रेड मलका व्यवसायी नवराज त्रिपाठीले सडकमा सभाको आयोजना गर्न दिनेलाई कारवाही समेत माग गरेका छन्। सडकमा हुने सभाले व्यापार व्यवसाय चौपट भएको छ। धेरै पहिलेदेखि शान्तिपूर्ण रूपमा माग राख्दै समेत सुनवाई भएन। उनले भने अहिले पनि सोही ठाउँमा आन्दोलन र प्रदर्शन भइरहेको छ, त्यसमा हाम्रो विरोध छ। चिप्ले ढुङ्गा सिद्धार्थ चोक व्यवसायी समितिका अध्यक्ष दुर्गा सुनारले केही रकमका लागि सडक बेचिएको आरोप लगाए। उनले व्यवसायीको ध्यान नदिई कार्यक्रमलाई सडक दिँदा मन्दी खेप्नु परेको बताए। केही रकमको भरमा सडक बेचिँदैछ, आजदेखि यस्तै नै कार्यक्रम बन्द होस्, 4 घण्टा बन्द गरेर व्यवसायमा कति नोक्सान हुन्छ उनी भन्छन्। व्यवसायीहरूले मेयर धनराज आचार्यको समेत विरोध गरेका छन्। यससँगै नै महानगरपालिकालाई ज्ञापन पत्र बुझाएर त्यस ठाउँमा कार्यक्रम नगरिदिन धेरै पटक आग्रह गरेपछि सुनवाई नभएको सुनवारले बताए। सभालाई पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहर संयोजक माधव कुमार नेपाल लगायतका शीर्ष तहका नेताहरूले सम्बोधन गर्ने भएका छन्। व्यवसायीको विरोध गरेपछि केही समय नेकपाका कार्यकर्तासँग भनाभन भएको थियो। कार्यक्रमको विरोधमा व्यवसायीहरूले आफ्नो व्यवसायको सटर तानेका छन्।